मैले एमाले, काङ्ग्रेस, माओवादी यस्तो उस्तो, एमाले, माओवादी, काङ्ग्रेस यी पुराना पार्टीहरूले कुनै पनि काम गरेनन् यस्ता त्यस्ता भनेर मैले भनेको हुन्थेँ भने तुरुन्तै हाम्रा गाउँठाउँका मलाई चिनेका पढालेखा बुद्धिजीवी मलाई तुरुन्तै फोन गरेर हुन्छ कि त्यही ठाउँमा कमेन्ट गरेर हुन्छ कि मलाई गाली गर्ने, धप्काउने र धम्काउने गर्थे। तर मैले राम्रो कुरा उठाउँदै गर्दा हाम्रै गाउँठाउँकै खेल मैदान अलपत्र अवस्थामा छ, त्यसको सुनवाई हुनुपर्छ, त्यसलाई बजेट पार्नुपर्छ, बजेट पर्यो कि परेन, यो फोटो यो भिडियो सेयर गर्नुहोला, यो पोस्ट यी माननीयसम्म पुर्याइदिनु होला भनेर मैले त्यति बिन्ती गरेर एउटा पत्र जस्तो लेखेर मैले सामाजिक सञ्जाल मार्फत अगाडि पुर्याउँदै गर्दा त्यो पोस्टलाई कसैले पनि मै हुँ भन्नेहरू, मै हुँ जान्ने, मै हुँ सुन्ने भन्नेहरूले पनि त्यो पोस्टलाई न लाइक हाने, न कमेन्ट हाने, न सेयर गरे। किन गरेनन् हैन? यसको मतलब यही थाहा हुन्छ कि यिनीहरू विकास विरोधी हुन्, विकास प्रेमी होइनन्। मैले त्यसरी चाहिँ सोच्न सकेँ र त्यसरी मैले भन्न चाहेँ। तर मलाई मुखैभरिको जवाब दिने मन छ, मुखभरिको जवाब दिन मैले सक्दो प्रयास गर्नेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। मैले गाउँठाउँलाई चिनाउनको लागि विगतमा हाम्रा अर्घाखाँचीका सांसद हिरासतमा हुनुहुन्छ, उहाँले बजेट पारेर उहाँको बजेट पारेर र त्यो खेल मैदानलाई त्यत्तिको बनाउने हाम्रा पूर्व सांसद टोपबहादुर रायमाझी सरलाई मैले समान स्वरूप उहाँको नामसहित लेखेर मैले पोस्ट हाल्दै गर्दा कसैको पनि त्यहाँनिर ध्यान गएन। किन? अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अर्घाखाँचीबाट जित्नुभएका हरि भुसाल सरलाई पनि मैले मेन्सन गरेको छु, ट्याग गरेको छु। उहाँबाट पनि एउटासम्म कमेन्ट आएन, कुनै रिस्पोन्स आएन। आज बाध्य भएर बोल्नलाई यस पोस्टलाई लिएर बाध्य भएर बोल्न गइरहेको छु। हाम्रो गाउँठाउँलाई हाम्रो चाहिँ एउटा भएको अर्घाखाँचीको सबैभन्दा उच्च पहाडी भेगमा भएको सबैभन्दा राम्रो खेल मैदान त्यहाँ छ। 72 मिटर नै त्यसको राउन्डिङ गोल घेरा छ। अझै त्यसलाई चाहिँ 72 मिटर पुर्याउनको लागि अझै त्यसका लागि बजेट चाहिने भएको भएर मैले चाहिँ आवाज उठाएको थिएँ र मैले यो आवाजलाई त्यहाँसम्म पुगोस् र बजेट पार्नुपर्छ भनेर मैले भन्दै गर्दा हाम्रा गाउँका मलाई चिनेका र दुनियाँ कुराहरू ठुल्ठुला कुरा गर्नेहरूले एउटा पनि कमेन्ट र एउटा मेसेज एउटा सेयर गर्न नसक्दा मलाई साह्रै दुःख लागेर आएको छ। आदरणीय दर्शक महानुभाव, यही हो तपाईँहरूको मानवता। जहिले मैले तपाईँहरूलाई चाहिँ गाली गरेको बारेमा मात्रै तपाईँहरूले मलाई कमेन्ट गर्ने, राम्रो कुराको त संरक्षण गर्न, राम्रो कुराको त कमसेकम तपाईँहरूले चाहिँ साथ र सपोर्ट त दिन सक्नुहुन्छ नि कि सक्नुहुन्न? कि घन्टी पार्टीले बजेट हालिदियो भने हाम्रो बेइज्जत हुन्छ भन्ने छ। हामीले घन्टी पार्टीले बजेट हाल्नै पर्छ, घन्टी पार्टीले बजेट हाल्नै पर्छ। बजेट घन्टी पार्टीको होइन के, नेपाल सरकारको धुकुतीबाट आउने हो। कतिसम्म तिमीहरू बुझाकारी छौ, कतिसम्म के। हिजो बिहान टोपबहादुर रायमाझीले त्यहाँ बजेट हाल्दै गर्दा उनको आफ्नो पकेटबाट हाले होइनन् कि, पहिला माओवादीमा थिए, पार्टीगत रूपको कुरा गर्ने भने त्यसपछि चाहिँ।